मोमो बनाउँदा ध्यान दिनुपर्ने कुराहरू। पहिला हामीले यो चिकन किमा ल्यायौँ। चिकन किमामा हामीले चाहिँ प्याज हाल्यौँ। प्याज हालिसकेपछि हामीले यसमा अलिकति बन्दाकोपी हाल्यौँ। अनि पछि यसमा हामीले धनियाँ हाल्यौँ, धनियाँ। अनि पछि यसमा अलिकति हामीले अदुवा हाल्यौँ। अनि पछि हामीले यसमा मोमो मसला हाल्यौँ। यति गरिसकेपछि हामीले यसमा नुन हाल्छौँ। नुन हाल्यौँ, यसमा स्वादअनुसार नुन राख्ने। थोरै मात्रामा चिनी राख्ने र यसलाई हामीले मेरिनेसन गर्ने। तपाईहरुले देख्न सक्नुहुन्छ। यसरी यसलाई मेरिनेसन गर्ने। यसमा अलिकति रिफाइन्ड ओइल हाल्ने। रिफाइन्ड ओइल हालिसकेपछि यसलाई मेरिनेसन गर्ने। तपाईहरुले देख्न सक्नुहुन्छ। यसमा अलिकति हामीले मक्खन बटर हाल्यौँ। यसमा अलिकति तपाईहरुले देख्न सक्नुहुन्छ यो बटर हो। यसलाई चाहिँ हामीले यसरी यसरी यसमा मेरिनेसन गर्यौँ। अब यो तयार भयो। अब यसलाई चाहिँ हामीले उसमा भर्नु पर्दछ मैदाको डो बनाएर। र तपाईहरुलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रियाहरू दिन नभुल्नुहोला। यो तयार भयो मोमो मसला चिकनको लागि।